नोमस चापागाई भाइले आज हामीलाई 5वटा एभोकाडो बिरुवा ल्याइदिनु भएको थियो। मलाई फोन गर्नुभयो, दाइ घरमा ल्याइदिन्छु भनेर। मैले होइन, यहाँ बालिका विद्यालयमा ल्याइदियो, त्यहीँ रोप्ने भनेको थियौँ। अनि यहाँ आज ल्याइदिनु भएको छ। यता हाम्रो नरिवल व्यापारी भाइले पनि सहयोग गरिदिइराख्नु भएको छ, सुन्ताजीले सुहाउनु भएको छ, अर्जुन भाइले। अर्जुन भाइलाई धन्यवाद छ, लोमस भाइलाई धेरै धेरै धन्यवाद छ।
हामीलाई एउटै चाहना छ, यो विराटनगर सफा र राम्रो
राम्रो बनाउँछ एकदम गुड, हामीले चाहेकै त्यही हो।
जोगाएर बचाएर यस्तो राम्रो स्थानमा लगाएर राम्रो वातावरण बढाउने र सफा सुथरा पार्ने अभियान गर्नुपर्छ।
ल। ल। ल, thank you, धन्यवाद।
सबै आफ्नो आफ्नो घरतिर।
ल, यहाँ पनि अर्को एभोकाडो छ। यो हामी आदर्श बालिका विद्यालयलाई राम्रो बनाऊँ, संरक्षण गरौँ भन्ने अभियानमा लागेका छौँ। त्यही अन्तर्गत यहाँ शिक्षक, प्राध्यापक सबैजना, टिचरहरू सबैजना, प्रधानाध्यापक सबैजना मिलेर यसलाई सरसफाइ गर्दै हुनुहुन्छ, हरियाली गर्दैछौँ। आज हामीले यहाँ एभोकाडोको बिरुवा रोपेका छौँ। म सबैसँग अनुरोध गर्छु, कोहीसँग फुटबल छ भने फुटबल दिएर सहयोग गर्नुहोस् यहाँ पढ्ने बहिनीहरूको लागि। कसैले चाहनुहुन्छ कुनै खेल सामग्री दिनु चाहनुहुन्छ भने दिनुहोस्। यो ऐतिहासिक बिल्डिङ छ, हेर्नुहोस्, यो यस्तो ऐतिहासिक बिल्डिङ छ, धरापमा छ। कसैले चाहनुहुन्छ आफ्नो बुवा आमाको नाममा एउटा भित्तामा रङ लगाइदिन्छु, कसैले चाहनुहुन्छ एउटा झ्यालमा रङ लगाइदिन्छु भने पनि तपाईँहरूले त्यो पनि सहयोग गर्न सक्नुहुन्छ। यसरी यो विराटनगरको यो देशकै एउटा ऐतिहासिक विद्यालय, केटी छोरी मान्छेहरू मात्र पढ्ने विद्यालय, यसलाई संरक्षणमा सबैजना एकजुट भएर लागौँ। धन्यवाद।